Hello everyone guys, welcome to my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि सबैजनालाई ह्याप्पी दशै भन्न चाहे। आज दशैंको दिन है, आज टिका र जमरा लगाउने दिन। सो सबैजनाले लगाउनु होला जहाँबाट हुनुहुन्छ है। सबैजनाले दशै राम्रोसँग मनाउनु होला है। त्यही हो। जे होस्, म चाहिँ अब यो दशैंको बारेमा के भनौँ भनेर धेरै कुरा बोल्न आएन। जस आज चाहिँ दशै स्पेसल होइन, अनि हाम्रो घरमा के के जस परिकार पाकिरहेको छ। हामी त जस चौधरी हो नि त, अनि ढिक्री र माछा खाने दिन त अब गयो फिलहाल। अनि आज चाहिँ हाम्रो घरमा जस ढिक्रीहरू जस बन्दैछ। अब हिजो चाहिँ घर खसी काटेको, अनि खसी पनि एकदमै त्यही थालमा आयो क्या, सायद अब नपकाएको भए त्यहीँ होला। अनि आमाले चाहिँ जस ढिक्री you know what, ढिक्री पकाउँदै हुनुहुन्छ। अचार सचार सब छ है गाइजी। हाम्रो भान्सा कोठा यही हो, सो देख्न सक्नुहुन्छ हाम्रो भान्सा कोठा यही हो गाइज है। ए यसरी हुन्छ थारूमा ढिक्री चाहिँ यसरी पकाइन्छ। यो चाहिँ पिठोको हो, देख्नुभयो यहाँ। अनि यो साइडमा फेरि ट्याक्क आज दशै सो अचार। हाम्रो आमा उहाँ हुनुहुन्छ है। हाम्रो आमालाई चाहिँ अचार सचार सब बनाउँदै हुनुहुन्छ। यता टमाटर प्याज, यता खसीको मासु ट्याक्क है। हाम्रो बब्बाल काम हुँदैछ। हाम्रो आमाले जान्नुभयो कि यो के भन्छन्, चरा सरा बनाउनुहुन्छ क्या, हात्ती सानो सानो हुँदाखेरि ट्याक्कै बनाउनुहुन्थ्यो हाम्रो आमाले। खोइ नाइ बन्टरी,
त्यो अन्जितले उस पठाइदिन्छन् गुलेली, त मट्याङ्ग्रा बनाएर बस गुदेली पठाइदिन्छन्। अनि त्यसैले सिकार खेलाऊ।
खै मैले त जान्दै जानेन त यार,
ए हल्का हल्का गर्नै चाहिँ
कसरी हात धोएर आउनु अनि सिकाउनु होला यहाँ। हेर्नु न आमा, यो भएन क्या, सिकाइदिनु त यो भयो। खै खै भयो यो। म फेरि गाउँले हो नि त, अनि त्यो भएर यता यो सिरोही बाख्राहरू छन्। यी सिरोहीको पाठी, हाम्रो सिरोही बोका अर्को छ। ए उठ ओए बोका, दशै लायो त बाँचिस, ल्याप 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 गर्दै। ए बोका ल्याप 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 गर्दै हो, ल्याप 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 गर्दै। ल आम्बो नि, यो हो नि त हाम्रो सिरोही। हेर्नु त गाइज है, यो समथिङ 2 वर्ष भयो, यसको फलै देखेन रे। ऊ होइन देख्यो होइन, एकदम भयङ्कर छ नि त यो, बब्बाल छ मूल। अरे ज्याङ्गो हान्छ त, हान्छ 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 हान्छ, ल्याप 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 गर्दै। ल हाम्रो आमाले अहिले चरा बनाउँदै हुनुहुन्छ है। हामी सानो हुँदाखेरि त्यो ढिक्री बनाउँदाखेरि हाम्रो आमालाई ट्याक्क आमा हाम्रो लागि चरा बनाइदिनु, म चरा खान्छु भन्थ्यौँ क्या। ट्याक्क अहिले खुट्टा सुट्टा निस्केको बनाइदिनुहुन्छ गाइज। हेर्नु त चरा, हाम्रो आमाले बनाएको चरा।
अन्डा खोइ त आमै।
अन्डा खै त आमा, ए यसको लागि बर्सी बनाइदिनु न। अब हाम्रो आमाले जस यसको गुँडो बनाएर त्यसमा अन्डा पनि बनाइदिनुहुन्छ। हेर है, हाम्रो आमाले सानो हुँदाखेरि पहिले पहिले यस बनाइदिए हाम्रो आमा पहिला पहिला बनाइदिनुहुन्थ्यो क्या। यो अब चौधरीमा धेरै जसो ढिक्री पकाउँछन् के अरे, अब पाडियामा त खै अब पकाउँछन् कि पकाउनु थाहा छैन जहाँसम्म।
अब चिरैया बना देम त मोर ननका बाबु चिरैया संघरी ढिकरी खाई अंडा बना दे।
ल चराको गुड बनाउँदै हुनुहुन्छ हाम्रो आमाले है। फाइनली गाइज है, चराको गुड बन्यो। You know what, look at this.
त मोर बाबु रोई त सुफल जाई चुका जाई।
ए अब यहाँ यसरी चिरैया यसरी बस्छ। ल हेर्नु त, चरा गुडमा बस्यो फाइनल्ली। कुटुक कुटुक कुटुक। अब अन्डा राख्न बाँकी छ। हाम्रो आमाले अन्डा बनाउँदै हुनुहुन्छ गाइज है। ल साथीहरू, हाम्रो फाइनली अब दशै स्पेसल अब टिका जमरा है निस्किसकेको छ। अब हामी जाँदैछौँ टिका र जमरा लगाउनलाई। वर्षमा यसरी आफ्नो बाबा र आमाको हातबाट टिका लगाउन सबैको भाग्यमा कहाँ हुन्छ र। धन्न त म नेपालमै छु, धन्न त म घरै छु, धन्न म बाँचेकै छु र आफ्नो आमा बाबाको जस आशीर्वाद लिन पाइराखेको छु, आफ्नो आमा बाबाकै हातबाट जे होस् जमरा लगाउन पाइराखेको छु। हाम्रो आमाले जस हाम्रो भेनाजु अनि दिदी, त्यस पछाडि मलाई र भान्जालाई जे होस् जमरा टिका लाउँदै हुनुहुन्छ। हाम्रो बाबाले पनि त्यसै गरी लगाउनु भयो है। जस एकदम खुसी लाग्यो क्या म हरेक वर्ष जस आफ्नो आमा बुवाको जस हातबाटै जमरा लाउन पाउँछु। ल मैले सधैँभरि आमाको यसरी खुट्टा ढोक्न पाइराखौँ, हरेक वर्ष टिका लाउन पाऊँ, त्यति आमा धेरै दिन बाँच्नु होला।
90 वर्ष के।
मेरो उमेर पनि हजुरलाई लागोस्।
ल हाम्रो भेनाजु उहाँ चाहिँ हाम्रो दिदी। ए भान्जेले च्यात्ला नि यार अरूभन्दा नि।
खुल्ला पैसा खैया कार लागे।
लाउनु यो राखिदिनु त, भुड्कीमा राखिदिनु है यो।
हस्।
भान्जेको लागि भुड्की किन्ने, अनि भान्जे ट्याक्कै 15-20 वर्ष भएपछि भुड्कीको पैसा
गोला किन्ने त्यसपछि राख।
कहाँ गेला आशिक, कहाँ गेला?
निकाल्ने।
कासेबाट।
कुछ नि है। ए हमन फर्कला देखाइ त।
यी फर्कल है उतै रही।
बिल गइबो नि टेका।
थोरै लगाइदिनु भेनाजु।
थोरै थोरै छ।
इलो इलो इलो।
आज पैसै पैसाले धनी हुने भइयो। खै भेनाजु जे भयो नि।
मेरो छोरा ए ल ल आऊ रे, टिक्का लगाए बाप के।
ओहो ल ल हरेक वर्ष लाउन आउनु होला भेनाजु, त्यही हो।
अच्छा टिका लगाइदिनु, टिका लगा टिका
ल बाबा के लगाउनु।
ल टिका लगाऊ एकछिन, कहाँ टिका लाउन परेन।
तपाईँ बैठ में लगा दूंगा।
हाम्रो सानो मान्छे।
ल हाम्रो बाबाले आफ्नो गाइज है यतातिर देख्न
धेरै दिनसम्म
ल बाबालाई
सक्नुहुन्छ ट्याक्क लाएर यहाँ
ल।
पछि खुट्टा धुनु।
है।
बूढी बूढा सुख शान्ति रही।
अनि
खतरा आवा लगा दे बैठ।
कबो बिस्टुर ना होई। हमन पुरस्कार लिहे हो। अभिन लगा दूं अघाला तब नहीं मरब हाल।
वाह
मैले गरेर त्यो ढोक लगले त त्यहीँ लगाएर झप्पी पार्नु
वाह
ओकर बगल में सरस्वती पर्व नि है भाइ।
ओहो ल खै ढोकम। ओहो ल दिदी सधैँ आउनु होला हाम्रो घर, ट्याक्क टिका लगाइदिनलाई। ल भान्जे पैसा छोप, नमस्ते भनिदेऊ, नमस्ते गरिदेऊ।
यी लल्लु नाइ बैठन।
ल ढोकी गरिदेऊ, जिउ गरिदेऊ, जिउ गरिदेऊ। ल अब भान्जालाई मैले लाउँछु, सबभन्दा सानो मान्छेलाई लाउनु पर्यो नि है। ल हाम्रो भान्जे धेरै ज्ञानी भए, धेरै पढे लेखे, मम्मी बाबाको भनेको माने, मामा घर सधैँ घुम्न आए।
फेरि पनि निगम मेरो बुढा।
अनि 10जना बेरोजगार छन् भने रोजगार दिए भान्जे है। जहिले पनि जस बिजनेस गरे अरूभन्दा नि यता यता हेर, हाम्रो भान्जे बिजनेस गरे, 10जना बेरोजगार छन् भने रोजगार दिए है। एकदम बोल्दाखेरि जे होस् बालेन शाह जस्तै बोले, ट्याक्क दिमाग लगाएर है। सोचलाई बहुत पावरफुल बनाए। दुनियाँको सबैभन्दा पावरफुल भनेको सोच हो। सोचले काम गरे सफलता जहिले नि मिल्छ। ल मेरो भान्जे, I love you. हाम्रो भान्जेलाई नि पैसा म दिन्छु नि। रोक रोक रोक, नो नो नो, एकछिन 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 छोप। अहिले ठुलो भएपछि पैसा बिना मामा पैसा देऊ टब्बरले घरे जिम नै त नाइ जिम भन्छ ऊ। हेर त भान्जे, आज त मामाले पैसै पैसा कमा। ल छोप छोप, अझै ह्यान्डमिस पनि छ। छोप छोप के छोप, पकडो। ल ल साथीहरू, अब चाहिँ हामी भातसात खान्छौँ। अझै त्यहाँ कान्छे अन्टीकोमा नि जान, कान्छे अन्टीले बोलाउनु भएको, टिका लाउन आउनु भनेर। कति बेला आउनुहुन्छ, भोकै छु, 12-1 बजिसक्यो। अनि अब सैना आमाको घर नि जानुपर्छ, किनकि प्रत्येक वर्ष गइरहेको छौँ। अब यो वर्ष गइएन भने ठिक हुन्न। सो अहिले सैना आमाको नि जानुपर्छ। सुगालाई जमरा लगाइदियो, एउटा कान्छो छोरो हो नि त जे भने घरको, तर मान्छ कि मान्दैन, रिसाउँछ होला। रुको भान्जी यहीँ बस है। यो पनि कान्छो छोरो हो नि त, मेरो कान्छो भाइ। बाबु ए छोरो मिठु, आज त दशै हो नि, त त मेरो कान्छो भाइ होस् कि नै भन् त। ए मिठु, आज त दशै हो, आज तँलाई टिका लगाइदिन पर्यो कि नै? दादाले टिका लगाइदिन्छु है, आइज।
आहली
ल त त मेरो कान्छो भाइ होस् के रे मेरो राजा। अए आया
आशिक आहली।
टेरीमा डाम्न दाइलाई टोक्ने होस्, खुन निस्क्यो भने कसले जिम्मेवारी हुन्छ। ल दशै लाऊ, तँलाई नि जमरा र टिका लगाइदिन्छु मेरो छोरो। ल त मेरो भाइ, तैँले पैसा लान्नस्, सानैबाट पालेको आमा आमा दाई भन्छ, आशिक भन्छ, सबैको नाम लिन्छ क्या। अनि यसले टोक्दा नि टोक्दिन हामीलाई, अब अरूजना भयो भने टोक्छ। त्यहाँ नजा, कुकुर छ, बिरालो आउँछ बाबु, जा पिन्जडामा जा बरु। तर लयो भने त त मेरो भाइ होस् के रे। हाम्रो भाउजूले चाहिँ सुगाले चिने क्या, भाउजूले सधैँ भात चाहिँ सधैँ भाउजूले चाहिँ दिनुहुन्छ। टिका लगाइदिनु त भाउजू सुगालाई। ए ल
आमा लगा दे ल।
उही अपन हातमा ढाइले रह न।
ल
तै लगा ले।
केही हुन्न के। ल हाम्रो भाउजूले गरेको चाहिँ मान्छ उसले। खोइ जमरा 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 नि।
कल कैसे आपकी जमर मन चपक गया।
ल भयो जमरा पनि।
टिक्का लगी धर के
ल हाम्रो मिठो भाउजूलाई मात्र तेर्छ, अरू कसैले तेर्दिन यसले।
अये पार्टी।
टोक्छ टोक्छ, नाइ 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 नाइ।
खै ढोग
ढोकला ढोक फुफे पैसा पैलो।
ओहो यार गोरो लागे।
भान्जा फेरि डराएनन्, सानो मान्छे डराउन्न नि, सर्प भयो नि, अजिङ्गर भयो नि, सुगा भयो नि, कुकुर भयो नि, डरै लाग्दैन, डर भन्ने थाहै हुन्न। भान्जाले खेलाउन खोजिरहन्, हेर्नु न सुगा कति मानिरह, अहिले म गयो भने भाग्छ। भाउजूसँग मात्र मान्छ के यसले, अझै आमा भात दिनुहोस् भात दिनुहोस् भनेर माग्छ के भोका भने।
खै पैसा दिएला त पहिले ढोग लगाले।
वाह 10 जना बेरोजगार छन् भने रोजगारी देश, अलि धेरै पढेस्, धेरै नघुमेस्, बुझिस् नि अङ्कलले भनेको मान्ने, ट्याक्क लाएर। ल 10 जना बेरोजगार छन् भने रोजगार देश, मेरो डाइलगै यही हो, मेरो बोली नै यही हो। ट्याक्क फर्स्ट सेकेन्ड थर्ड आउँछस्, भोलि फर्स्ट हान्छस्, अझै हानेस्, राम्रोसँग पढेस्, मेहनत गर्न कोहीले नछोडेस्।
भाग्यमानी भए।
ल मिट्टु मिट्टु मिट्टु
लैले भी है।
देख्नुभयो साथीहरू, हाम्रो चाहिँ ढिक्री यही हो, ढिक्री खसीको मासु अचार छ, ट्याक्क लगाएर है, यही हो हाम्रो ढिक्री भनेको।
ल खाना न्यानो। तिन फुकाले खै एक
ट्याक्क लगाएर ढिक्रीको स्वाद कस्तो हुन्छ, अब मेरो भाग त यही होला।
बाबु की
ए भान्जाको बाख्रा खोइटे चिरैया और अन्डा, अन्डा त यहाँ छ गाईजी, चराको गुँड।
एक ठो चाहिए।
खै भान्जा तिम्रो लागि लौ, चरा कहाँ गयो गयो, मैटे भिड गिलो अब खाएँ, मलाई त बहुत भोक लाग्छ।
दारू हो।
यो अचार मजा आयो। चाहिँ कान्छी अन्टीकोमा आएको छ मैले चाहिँ फिलहाल टिका लाउनको लागि, यानि कि निधार ठुलै बनाएर आएको छु आज मैले। आज धेरै नै टिका लाउन पाइन्छ जस्तो ह। उहाँ चाहिँ हाम्रो कान्छी अन्टी अनि हाम्रो कान्छी अन्टीको छोरा, हाम्रो विश्वनाथ अङ्कलको छोरा ऊ।
चिन्ने डर लाग्यो दूध एठी डर लाग्यो।
माने माने यहाँ पूर्व मुखै के
अरे साके टिक्का ढेर लिए विशेष।
जमरा भन्छ।
पूरा हो।
अनि वर्षिम भाइ के चिन्ता काटु जे चाहिँ चकलाक होई।
काफी त एकदम फम्मे उटर गिलो हो। ल त्यसो भए त अब
शुभ हो शुभ।
शुभ होइट कहाँ से किनले हो?
है लाग्ने पर्यो बुझिस बा।
बाउ बखरा पकाक ना केटल हो।
तैँटे बाटी नि खाउया। भाग्यमानी होइस, भाग्यमानी होइस, भाग्यमानी होइस।
ऐसे।
लेब्री आस डेल्टु।
यो भिडियो चाहिँ मैले यहीँ नै अब भनौँ न टिकाको लगभग इन्ड गर्नु पर्यो, किनकि भिडियो एकदम लङ लास्टिङ हुन्छ।
झगडा मामली ना करे, ज्ञान लाग रहे, बयाना बात माने।
सो अलि टाठो बाठो भई चतुर हुनपर्छ मान्छे, गोचे हुनुहुन्न, बोल्ने हुनपर्छ, हरेक कुरामा अघि बढ्नुपर्छ, कन्फिडेन्ट हरेक हुनुपर्छ, बुझिस्?
ना त आशिक है रे।
कन्फिडेन्ट डेन्जर राखेस्, जस्तो काम नि आफूले गर्न सक्ने जस्तो सक्छु भन्ने हुनुपर्छ, आफूमा विश्वास राखेस्, अरूमा होइन। सोच खतरा बनाएस्। दुनियाँको सबभन्दा तागतवर भनेको सोच हो। त्यो भएर तैँलाई मैले दुईचोटि खुवाउँछु, अलि दिमाग आउँछ कि भनेर। ला खा भाइ, तैँ होस् कान्छो, ला अझ एकचोटि खा, अब कोही छैन।
मोज गर, मोज गर।
ल अब कान्छो सबभन्दा लास्टमा भनेको तैँ छस्।
खतरा खतरा आशीर्वाद डराउने
मैले यो पैसा पाएकै भनेको टिका लाएर हो। ला तैँले 500 राख। ला अब त खुट्टा ढोक्ने पालो आयो तेरो। ल म त ठुलो हो, आशीर्वाद दिन्छु। ल अलि के भन्छन् के भन्छन् के भन्छन्, अलि के भन्छन्, धेरै पढेस्, आमाले भनेको मानेस्, धेरै नडुलेस्।
खुट्टा नाच रे, खुट्टा नाच। अलि झट्ट।
ल भयो, भाग्यमानी भएस्। साथीहरू जस्ट रमाइलो, सबभन्दा कान्छो भाइ हो, त्यो भएर अलिकति रमाइलो गरिदिउँ भनेर माया लाग्छ नि त यार, होइन? र कान्छो भाइ हो नि त जे जस्तो भयो नि।